10 वर्षदेखि मौरी पालनमा रमाइरहेका भट्टराई। कृषि पेसामा आधारित रहेर आधुनिक प्रविधिको प्रयोग गरी मौरी पालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण बन्नु भएको छ इटहरी उपमहानगरपालिका 4 का मौरी पालक युवराज भट्टराई। उहाँले मौरी पालन व्यवसायबाट वार्षिक 8 लाख रुपैयाँभन्दा बढी आम्दानी गर्दै आउनुभएको बताउनु भएको छ। उहाँले 2072 सालदेखि भट्टराई मौरी पालन फर्म दर्ता गरी सञ्चालन गर्दै आउनुभएको छ। मौरी व्यवसायबाट आम्दानीको राम्रो सम्भावना देखेपछि सुरु गर्नुभएको व्यवसाय अहिले राम्रो आम्दानीको स्रोतको रूपमा विस्तार भइरहेको छ। उहाँले अहिले 62वटा मौरीका घारबाट मह सङ्कलन गर्दै आउनुभएको छ। आधुनिक प्रविधिको प्रयोग गरेर मह उत्पादन वृद्धि गर्नुका साथै उहाँले स्थानीय फुलहरूबाट गुणस्तरीय मह उत्पादन गर्दै आउनुभएको छ। उहाँले अहिले युरोपेली मेलिफेरा जातको मौरी पाल्दै आउनुभएको छ। यो जातको मौरी रोग प्रतिरोधी हुनुका साथै उत्पादन पनि राम्रो हुनुका साथै नेपालको मौसममा राम्ररी टोक्सिने हुँदा यो जातको मौरी पाल्दै आउनुभएको उहाँले बताउनुभयो। उहाँले अहिले वार्षिक रूपमा 9 देखि 12 क्विन्टलसम्म मह उत्पादन गर्दै आउनुभएको छ। उहाँले भन्नुभयो, मौरी पालन व्यवसायले मलाई राम्रो आम्दानी दिएको छ। मौसम राम्रो भयो, मौरीको लागि मौसम अनुकूल भए मह राम्रो उत्पादन गर्न सकिन्छ। राम्रो जातको मौरी रहेका कारण पनि हेरचाह पुग्दा उत्पादन सन्तोषजनक हुन्छ। मौरी पालनमा स्थानीय सरकार नगरपालिकाले वर्षमा केही उपकरणहरू र मौरीको घारहरू अनुदान स्वरूप उपलब्ध गराउँदै आएको उहाँले बताउनुभयो। मौरी पालन व्यवसाय सानो लगानीमा पनि धेरै राम्रो आम्दानी गर्न सकिन्छ। लगानी गरेर यसलाई राम्रो दिगो आम्दानीको रूपमा व्यवसाय गर्न सकिन्छ। यसलाई अझ राम्रो व्यवस्थापन, बजारको अध्ययनसँगै आधुनिक प्रविधिसँगै सरकारबाट राम्रो अनुदान पाउन सके मौरी पालनबाट पनि आम्दानीको सम्भावना राम्रो रहेको उहाँको भनाइ छ।
मेरो नाम चाहिँ युवराज भट्टराई हो। मैले चाहिँ 2072 सालदेखि चाहिँ यो दुई गार मौरीबाट चाहिँ यो मौरी पालन व्यवसाय चाहिँ सुरु गरेको। र यो मौरी पालन व्यवसाय चाहिँ सुरु गर्दाखेरि पहिलेमा तेह्रथुममा मेरो पहाड, तेह्रथुममा चाहिँ बुवाहरूले यसो खोप्पामा दुई चार गार मौरीहरू ढुँडमा पाल्नुहुन्थ्यो। अनि यहाँ आएर पनि बुवाले चाहिँ चितवनबाट दुई गार मौरी यसो आफूलाई घरमा मह खानको लागि भनेर चाहिँ ल्याउनु भएको थियो। अनि त्यही दुई गार मौरीबाट चाहिँ बढ्दै बढ्दै गएर चाहिँ अहिले चाहिँ अब लगभग 60-65 गार चाहिँ पुगेको छ। अब प्रेरणाको स्रोत चाहिँ मेरो बुवा नै हो यो मौरी पालनमा। अनि बुवाले नै गरेको उसको लागि दुई गारबाट बढाउँदै बढाउँदै अहिले यति भयो। अब यसका चुनौतीहरू चाहिँ पहिले पनि थिए र अहिले पनि चुनौतीहरू छन्। अब मेन चुनौती चाहिँ यसको चरन व्यवस्थापन हो, चरनको समस्या छ। अब चरनहरू मासिँदैछ, सूर्यमुखीको चरन लगभग मासिसक्यो। यो गाउँबारीमा यो तोरा छर्ने चलन थियो, त्यो पनि अब अहिले मकै खेती गर्न थाल्यो, त्यो तोराको चलन पनि मासियो। र यो 72 सालदेखि यता चाहिँ मैले हेर्दा हेर्दै अहिले 2-3 वर्ष भयो दुईवटा चरण चाहिँ मासियो, हाम्रो सूर्यमुखी र तोराको चरण मासियो। मेन चुनौती भनेको त चरणको भइहाल्यो। अनि अर्को चुनौती भनेको यसको रोगको चाहिँ पहिचान र त्यो समयमै उपचार गर्न सक्नु पर्यो, त्यो पनि रोगको पहिचान पनि चुनौती नै छ। अनि अर्को ठुलो चुनौती चाहिँ हाम्रो बजारीकरणमा पनि चुनौती नै छ। अब यो नेपाली शुद्ध मह र हनी, यो नेपाली रनवनमा चरेको चाहिँ मह यो पुस माघको जाडोमा अथवा जाडो सिजनमा चाहिँ जम्ने गर्छ। जमेपछि चाहिँ आम उपभोक्ताहरूलाई के छ भने यो जमेको मह चाहिँ चिनी नै मिसाइएको हो भन्ने एउटा भ्रम छ। अझ यसमा त तोरी चरण स्रोतको मह चाहिँ काटेको हप्ता दिनमै जम्छ, सेतो भएर चाहिँ जमिन्छ। जमेपछि चाहिँ यो चाहिँ मिसावट हो भन्ने चाहिँ आम उपभोक्तामा अझै पनि त्यो धारणा छ। त्यसले गर्दाखेरि पनि अलिकति बजारीकरणमा समस्या छ। यो बजारीकरणमा चाहिँ यो राज्यले, सरकारले चाहिँ यो नेपाली मह चाहिँ जम्छ है भनेर राष्ट्रिय मिडियाहरूबाट, राष्ट्रिय टेलिभिजनहरूबाट चाहिँ यसो विज्ञापन गरेदेखि चाहिँ हामीलाई चाहिँ ठुलो राहत हुन्थ्यो।